आज हामी नेपालको एउटा यस्तो नदीको कथा खोतल्दैछौँ जसको आफ्नै एउटा गहिरो अनि मनमोहक पहिचान छ। हो, हामी कुरा गर्दैछौँ सुनकोशीको बारेमा।
ल, सुरु गरौँ यसको नामबाटै, किनकि यसको अर्थ साँच्चै सुन्दर छ। सुनकोशी। सुन अर्थात् गोल्ड र कोशी अर्थात् रिभर, मतलब सुनौलो नदी। यही नामले नै यसको मूल्य र सुन्दरता कति छ भनेर बताउँछ।
अब यो सुनौलो नदी नेपालभित्र कसरी यात्रा गर्छ त? आउनुहोस्, यसको बाटोलाई पछ्याउँदै जाउँ, कहाँबाट सुरु हुन्छ र कहाँसम्म पुग्छ।
यो नदीको मुहान वास्तवमा चीनको तिब्बत क्षेत्रमा पर्छ अनि त्यहाँबाट विशाल हिमालयलाई छिचोल्दै एकदमै शक्तिशाली रूपमा नेपाल प्रवेश गर्छ।
नेपाल भित्रिसकेपछि यसको यात्रा अझै लामो छ। सिन्धुपाल्चोक, दोलखा, रामेछाप अनि सिन्धुली जस्ता महत्त्वपूर्ण जिल्लाहरू हुँदै यो बग्छ। सोच्नुहोस् त, देशको कति ठूलो भूभागलाई यसले छोएको छ।
अनि यो यात्रामा नदी एक्लै छैन है, यसको एउटा निरन्तर साथी पनि छ, हाम्रो प्रसिद्ध अरनिको राजमार्ग। राजमार्गका कतिपय खण्डहरू त ठिक यही नदीको किनारै किनार अघि बढ्छन्।
ल, नदी कहाँ कहाँबाट बग्छ त्यो त हामीले हेर्यौं, तर अब अलिकति गहिराईमा जाउँ। सुनकोशी कसरी नेपालका लागि जीवन दिने धमनी बनेको छ त?
कुनै पनि नदी खासमा पानीको एक धार मात्र होइन नि, होइन र? यो त भूमिको जीवन हो। यसले आफूसँगै ऊर्जा, विकास र साहसको अथाह सम्भावना बोकेको हुन्छ। अनि सुनकोशी नेपालका लागि यस्तै एक सुनौलो धमनी हो, जुन देशको अस्तित्व र समृद्धिका लागि नभई नहुने कुरा हो।
यसले हामीलाई के के दिन्छ त? हेर्नुहोस्, तीनवटा मुख्य कुरा छन्। पहिलो, जलविद्युत, जसले घर घरमा उज्यालो पुर्याउँछ। दोस्रो, कृषि र सिँचाइ, जसले हजारौं हेक्टर जमिनमा जीवन भर्छ। र तेस्रो, साहसिक पर्यटन, जसले संसारभरका मानिसलाई यहाँ आकर्षित गर्छ।
हो, साहसिक पर्यटनको कुरा गर्दा त राफ्टिङको नाम नलिई हुँदैन। सुनकोशी त राफ्टिङका लागि विश्वमै चिनिन्छ। यसका शक्तिशाली छालहरूले जुन रोमाञ्चक अनुभव दिन्छन्, त्यो साँच्चै अद्भुत छ। तर हरेक कथाको अर्को पाटो पनि हुन्छ। यति धेरै दिने यो सुनौलो नदीको एउटा अर्को अप्रत्याशित र अलिक खतरनाक रूप पनि छ। अब त्यसको बारेमा कुरा गरौँ।
कल्पना गर्नुहोस् त, जीवन दिने यही सुनौलो धमनी यदि कुनै कारणले अवरुद्ध भयो भने तब के हुन्छ होला? यो एउटा एकदमै गम्भीर प्रश्न हो। किनभने सुनकोशी नदी विशेष गरी मनसुनको समयमा अचानक आउने बाढी र पहिरोका लागि पनि कुख्यात छ। यसको शक्तिशाली बहाव कहिलेकाहीँ विनाशकारी पनि बन्न सक्छ।
र यसको एउटा डरलाग्दो उदाहरण हामीले देख्यौं सन् 2014मा, त्यो साल जब जुरेमा त्यो भयानक पहिरो गयो। त्यो बेला के भयो भने घटनाक्रम यसरी अघि बढ्यो। पहिलो, एउटा विशाल पहिरो खस्यो। दोस्रो, त्यसले सुनकोशी नदीको बहावलाई पुरै रोक्यो। तेस्रो, नदी थुनिएर त्यहाँ एउटा ठूलो अस्थायी ताल बन्यो। र चौथो, त्यो ताल कुनै पनि बेला फुट्न सक्ने र विनाशकारी बाढी आउन सक्ने ठूलो खतरा पैदा भयो।
अब अलिकति फराकिलो दृष्टिकोणबाट हेरौँ। सुनकोशी एक्लै छैन, यो आफैमा एउटा विशाल नदी प्रणालीको एक महत्त्वपूर्ण हिस्सा हो।
वास्तवमा सुनकोशी सप्तकोशी अर्थात् सातवटा कोशी नदीहरूमध्ये एक प्रमुख सहायक नदी हो। यसको मतलब यो एउटा अझै ठूलो नदी सञ्जालको भाग हो। सुनकोशीसँगै यो सप्तकोशी प्रणालीमा अरुण, तमोर, इन्द्रावती, तामाकोशी र लिखु जस्ता अरू प्रमुख नदीहरू पनि पर्छन्। यी सबै मिलेर एउटा विशाल नदी सञ्जाल बनाउँछन्।
अनि यी सबै नदीहरू मिलेर बन्छ नेपालको सबैभन्दा ठूलो नदी प्रणाली, कोशी। र अन्त्यमा यो विशाल प्रणाली भारतको गङ्गा नदीमा गएर मिसिन्छ, जसले यसको क्षेत्रीय महत्त्वलाई पनि देखाउँछ।
त्यसो भए अन्त्यमा प्रश्न के उठ्छ भने सुनकोशी के हो त? जीवन दिने एउटा सुनौलो धमनी कि एउटा अस्थिर, कहिलेकाहीँ विनाशकारी बन्न सक्ने दैत्य? सायद दुवै। र कुनै पनि राष्ट्रका लागि सबैभन्दा ठूलो चुनौती भनेकै यस्तै महान नदीहरूले दिने वरदान र निम्त्याउने जोखिमहरू बीच कसरी सन्तुलन कायम गर्ने भन्ने हो। यो एउटा यस्तो प्रश्न हो जसले हामी सबैलाई सोच्न बाध्य बनाउँछ।